ल गाइज, अब देश बन्दैछ होइन। बजेट के अरे डाइलेक्ट, डाक्टर साहब आउँदो वर्षको बजेट लेख्न सुरु गर्नुहोस् भनेर चाहिँ अब सुरुवात भइसकेको छ बजेट लेख्नलाई होइन। मैले त बजेट त यसरी लेखिन्छ जस्तो त लागेको थिएन होइन। टक्क मान्छे जम्मा गऱ्यो अनि टक्क मजाक मजाकमा चाहिँ सोल्टी ल आज एक प्याक हानिदिउँ भने जस्तै कुरा भयो त्यो त होइन। ल देश बन्दैछ, बजेट लेख्न सुरु भइसक्यो। हाम्रो नयाँहरूको चुर्ती फुर्ती भनौँ न, स्टन्ट पनि एउटा लेभलको हुन्छ क्या। देखाउने मान्छेको स्टन्ट र गर्ने मान्छेको स्टन्ट फरक हुन्छ क्या। अब पुरानो त चोरै भइहाल्यो, फटानै भइहाल्यो होइन। पुरानो सँगसँगै अहिले नयाँकाहरूको स्टन्ट जुन देख्दाखेरि मलाई अचम्म लाग्छ क्या होइन। आएको छ, दुनियाँलाई गाली गरेको छ, पुरानो नेतालाई गाली गरेको छ, यसले गर्न दिएन त्यसले गर्न दिएन भनेको छ होइन। स्टन्ट पनि कस्तो भन्दाखेरि होइन, डाक्टर साहब बजेट लेख्न सुरु गर्नुहोस् भनेर चाहिँ स्टन्ट देखाएको छ। अनि हामी भेडा जनता हामी चाहिँ पछि लाएर ओ गरेर ताली बजाएको छ क्या। होइन, उनीहरू त लुट्ने आएको, उनीहरू त चोर्ने आएको, उनीहरूलाई सत्ताको लोभले चाहिँ उनीहरूलाई चाहिँ गलाएर चाहिँ उनीहरूलाई चाहिँ त्यसको लागि चाहिँ त्यो भोगी भएर आएको हो। उनीहरूले स्टन्ट गर्नु स्वाभाविक हो, किनकि चोरले चोर्न खोज्नु स्वाभाविक हो। तर हामी जनता चाहिँ किन यति साह्रो भेडा भयो कि हामी किन अलिकति पनि त्यो हामीले मान्छे चिन्न चाहिँ ढिला सुस्ती गरेको हो कि, मान्छे चिन्न नचाहेको कि, चिन्न नखोजेको हो कि होइन। म अचम्म पर्छु क्या, जे बोलिदिएको छ भने ए ताली बजाएको छ। अलिकति यार खोजीनीति त गरौँ, बजेट कसरी लेखिन्छ होइन, बजेट कसरी छुट्याइन्छ होइन, बजेट कुन आधारमा छुट्याइन्छ, कसरी चाहिँ क्यालकुलेसन गरिन्छ, त्यो त कमसेकम खोजौँ होइन। कोही आएर चाहिँ बोलिदिएको छ, हामी ताली बजाइरहेको छौँ। मैले अहिले चाहिँ के याद गर्छु भन्दाखेरि ठ्याक्कै 62 63मा यस्तै भएको थियो कि प्रचण्डले चाहिँ खक्क खोक्यो कि आ ताली बजाउँथ्यो कि हामी भेडाहरूले होइन। अहिले ठ्याक्कै 82 83मा त्यही हुँदैछ कि होइन। कोही नयाँ आयो अनि त्यसपछि ठ्याक्क खोक्दियो, स्टन्ट गरिदियो, अनि हामी बसेर चाहिँ ताली बजाइरहेको छौँ कि। त्यही कारणले गर्दा अलिकति आफूलाई चाहिँ त्यो भेडापन्थीबाट चाहिँ प्लिज अलिकति निकाल्न अनुरोध गर्दछु म चाहिँ है। अलिकति खोजीनीति गरौँ, इतिहास हेरौँ होइन, कसरी चाहिँ बजेट छुट्याइन्छ त्यो पनि हेरौँ, नयाँ आएको व्यक्तिहरूले कस्तो स्टन्ट गरिरहेको छ त्यो पनि हेरौँ र सबै नेपाली चाहिँ बनाउँ है त।